नमस्कार सम्पूर्णमा, welcome to my YouTube channel. म चाहिँ आज तपाईहरुलाई आफ्नो बच्चाहरूलाई घरमै कसरी लिटो सेर्लिकको पाउडर बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। हामीले लिटो सेर्लिक प्रायः जसो किनेर खुवाइरहेको हुन्छौँ। हामीले स्थानीय स्तरमा उत्पादन भएको विभिन्न गेडागुडी अनि अन्नहरूबाट कसरी लिटो बनाउन सकिन्छ, कसरी सेर्लिक बनाउन सकिन्छ भनेर चाहिँ अब न्यू मामुहरूलाई जानकारी दिनको लागि चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। सबैले फुल भिडियो हेरेर साथ दिनु होला है।
आज चाहिँ मैले लिटोको लागि आफ्नो घरमा भएको अन्नहरू राम्रोसँग सफा पानीले पखालेर चाहिँ घाममा सुकाउन गइरहेको छु। मैले चाहिँ गहुँ अनि मुङको दाल, भटमास, चना अनि मासलाई चाहिँ राम्रोसँग पखालेर घाममा सुकाएँ। हामीले बाहिर घाममा सुकाउँदाखेरि चाहिँ किराहरू पर्छ, फोहोर पर्छ भनेर चाहिँ मैले झुलले छोपेको छु। त्यसै गरी सेर्लिकको लागि चाहिँ मैले विभिन्न सामानहरू तयार पारेको छु। मैले आज लिटो अनि सेर्लिक दुवै कुरा बनाउन गइरहेको छु। अब एकैचोटि बनाएपछि ढुक्क हुन्छ नि त, त्यही भएर चाहिँ सबै सामानहरू मैले सेर्लिकको लागि रेडी गरेँ। यसमा चाहिँ मखाना छ, अनि त्योपछिबाट ओट्स छ, अनि थोरै चिउरा छ, अनि त्योपछिबाट सुजीको पिठो छ, साबुदाना छ, अनि मैले चाहिँ थोरै आलस पनि लिएको छु, अनि काजु र बदाम लिएको छु। यो चाहिँ सेर्लिकको लागि हो। अनि लिटोको लागि चाहिँ गहुँ अनि कोदो, यो चाहिँ अन्न भयो गहुँ र कोदो यो लिएको छु। अनि गेडागुडीमा चाहिँ चना, भटमास अनि मास, अनि पछि मैले मुङको दाल लिएको छु। यिनीहरू सबैलाई पालै पालो भुट्ने, राम्रोसँग फ्राई गरिसकेपछि चाहिँ ओ my God, मलाई कति पसिना पसिना आएको छ हेर्नु न, गर्मी छ भित्र बसेर भुट्दाखेरि है। अनि सबैलाई यिनीहरूलाई छुट्टै छुट्टै फ्राई गर्ने, धेरै नडराउने, काँचो पनि नराख्ने होइन, राम्रोसँग पाक्ने गरी भुट्ने। अनि मैले चनाको अनि भटमासको चाहिँ बोक्रा निकालेँ, किनभने त्यो पच्न गाह्रो हुन्छ। छुट्टै छुट्टै भुटेर एकै ठाउँमा राखेर रेडी गरेँ मैले लिटोको लागि। अनि सेर्लिकको लागि पनि सबै कुरा भुटेर चाहिँ रेडी गराएर मिक्सरमा हामीले पिसेर पिठो बनायौँ होइन। अनि पिठोलाई चाहिँ राम्रोसँग चालेर मसिनोवालाहरूलाई चाहिँ सबै एउटा जारमा राख्यौँ, बट्टामा राखेर यसलाई चाहिँ हावा नछिर्ने बनाएर राख्यौँ। पकाउने बेलामा चाहिँ पानीमा राम्रोसँग मिक्सी मिक्सी गर्ने, थोरै आधी चम्चा घिउ राख्ने अनि बेबीलाई खुवाउने। बच्चाले चाहिँ एकदम मिठो मानेर खाइन। आफूले दुःख गरेर बनाएपछि आफ्नो बच्चाले खुसी मानेर राम्रोसँग बनाएको जति खायो भनेदेखि कस्तो खुसी लाग्छ नि है। मेरो नानीले चाहिँ सबै खाएकी छिन्।